गोल्डेन सरकार
होइन, ठिक
खोज्नु पर्यो भन्ने,
भयो भन्छन्।
छ कि ठिक छ, ठिक छ, गोल्डेन सरकार भयो त नि, अब देखियो, तपाईँहरूले देखिहाल्नु हो होइन। अब होइन, त्यो राज्यको काम हो
स्रोतको खोजी गर्नु पर्ला नपर्ला भन्नुहोस् न।
होइन, भनेपछि जो माननीय आए, जो प्रधानमन्त्री भए सबै धनी पो हुँदो रहेछ, नागरिक जहिले पनि गरिबै हुने हो त।
त्यही त, तपाईँ त माननीय हुनुहुन्छ,
होइन। यो प्रश्न अहिलेको योसित जोडिएको प्रश्न प्रतिपक्षीलाई होइन कि सत्तापक्षीलाई नै गर्नुहोस्
होइन प्रश्न त तपाईँहरूले पनि उठाउने होला नि त।
जस्तो तपाईँको पार्टी अध्यक्षमाथि पनि भित्री रूपमा दबाब परेको छैन। अब अध्यक्ष पदबाट चाहिँ
होइन। पार्टी अध्यक्ष अनि त्यसपछि हामी पूर्व मन्त्रीहरू को को छौँ, हिजोदेखि जे जे भनेर एमालेलाई हानिएको छ त्यो विषयमा सरकारले विलम्ब नगरिकन के के काण्ड छन्, के के घटना छन्, त्यसको छानबिन शीघ्रासी शीघ्र गरोस् भन्ने हाम्रो माग छ।
पार्टी अध्यक्षलाई पनि अब अध्यक्ष पदबाट निष्कासन गर्ने भन्ने भित्री रूपमा चाहिँ दबाब बढेको छ भन्ने कुरा सुनेको छु नि।
मैले त्यो विषयमा बोलिसकेँ, त्यो बाहिरी हल्ला हो, अहिले केही भएको छैन।
पार्टी अध्यक्षलाई पक्राउको विषय चाहिँ उठाउनु भयो कि भने त्यो विषय चाहिँ उठेको उठेन?
अनि पार्टी अध्यक्षको पक्राउको सन्दर्भमा हामीले संसदबाट पनि बोल्यौँ, अब सडकबाट पनि हामीले सङ्घर्ष गऱ्यौँ होइन। अब अदालतमा पनि हामी कानुनी लडाइँ लड्थ्यौँ भनेको लड्यौँ। सरकारले जे चिज गर्न खोजेको थियो त्यो सरकार असफल भएको छ। सकेको भए मुद्दा हालेर कुनै त्यस्ता विषयवस्तु भएको भए उसले राखिसक्थ्यो, कुनै चिज फेला पारेन, विषयवस्तु भएन, मुद्दा दायर हुन सक्ने नसक्ने अवस्था भएपछि उहाँ मुक्त हुनुभएको छ। यो घटनाबाट पनि प्रश्न के देखिन्छ भने नेकपा एमालेको अध्यक्ष के पि ओली प्रतिको जुन खालको गिरफ्तारी थियो त्यो पूर्वाग्रहपूर्ण थियो, राजनीतिक प्रतिशोधपूर्ण थियो भन्ने कुरा यो अहिलेको जुन खालको अदालती प्रक्रिया र मुक्त उहाँको मुक्त हो त्यसले पनि प्रश्न बनाएको छ।
यो सरकारको मन्त्रीहरूको सम्पत्तिको विषयमा के छ मान्यज्यू?
के पि वलिलाई पक्राउ चाहिँ प्रतिशोधपूर्ण, अन्यलाई चाहिँ होइन।
हजुर
सम्पत्तिको खुबै चर्चा छ क्या, यो पहेँलो सुनको धातुको खास गरी।
ठिक छ। अब उहाँहरूले सम्पत्ति सार्वजनिक गर्नुभएको छ पब्लिकको ठाउँबाट, अब त्यो चर्चा परिचर्चाको विषय आएकै छ। अब अरू चिजहरूको बारेमा अहिले टिप्पणी गर्ने बेला भएको छैन।
अनि तपाईँ
विषयहरू जे जे छलफल गर्छौँ त्यो चाहिँ पार्टी अध्यक्षको स्वास्थ्य लाभ गरेर फर्किसकेपछि उहाँले नियमित काम गर्न थालिसकेपछि उहाँकै रोबरमा बैठक बसेर गर्छौँ भन्ने छ।
यदि आवश्यकता भयो भने चाहिँ ससम्मान पद छोड्नुहुन्छ?
जस्तो विशेष महाधिवेशनबाट चाहिँ नेतृत्व परिवर्तनको पनि चर्चा छ के, अब एमाले सचिने कि सकिने मूलत प्रश्न त्यहाँनिर छ।
होइन
नेतृत्व पुरानै शैली पुरानै नेतृत्वबाट जाँदा चाहिँ अब सकिने बाटोमै छ भन्ने,
होइन, यसो गरौँ न, हजुरहरू धेरै छिटो अगाडि बढ्न खोज्नुभयो, त्यो हाम्रो आन्तरिक कुरा हो।
तपाईँहरू धेरै ढिलो हुनुभयो के?
अहिले विशेष कारणले कहिले अध्यक्ष दुःखमा हुने, कहिले अब सरकारले अध्यक्षलाई गिरफ्तारी गर्ने, कहिले अध्यक्षको उपचार गर्नुपर्ने, अपरेसन गर्नुपर्ने, यी बाबत कुराले हाम्रो बैठक ढिलो भएको छ, साँचो कुरा हो। हाम्रो आन्तरिक कुरा, हाम्रो पार्टीको कुरा पार्टीभित्रै गर्छौँ। हजुरहरू धेरै अगाडि नबढ्नुहोस्, हामीले छलफल गरेपछि गरौँला छलफल।
विशेष महाधिवेशन गरेर नि एमाले सचिने बाटोमा जान्छ।
होइन, हामी बैठक बस्छौँ, बैठकै नबसी के को विशेष महाधिवेशन? अस्ति भर्खर महाधिवेशन भएको छ, त्यो पार्टीले रोकिसक्यो, त्यो पार्टीले रोकिसक्यो।
युवाहरूले त हस्ताक्षरै चलाउन थाले नि त्यहाँ त। अब युवा रुचाएनन् के के पि वलिलाई अब युवाहरूले
सबै पार्टी सदस्य, पार्टी नेता, पार्टी कार्यकर्ता पार्टीको अनुशासनभित्र रहनुपर्छ।
नभए कारवाही गर्ने।
अनुशासनभन्दा बाहिरबाट गर्ने होइन, जे गर्ने हो पार्टीको पद्धति र अनुशासनभित्र भएर गर्ने हो। त्यो कुरा अलिअलि हामीले हल्ला सुन्यौँ, त्यो रोकिएको छ। बाँकी कुराहरू हामी बैठक बस्छौँ, आन्तरिक रूपमै छलफल गर्छौँ, जे जे गर्छौँ आन्तरिक रूपमै गर्छौँ। मैले तपाईँहरूलाई यही भन्छु।
तपाईँहरूले चाहिँ के लिएर जानुभयो प्रधानमन्त्री समक्ष, के के प्रकट गर्नुभयो तपाईँहरूले?
होइन, प्रधानमन्त्रीज्यूलाई आज धेरै भन्ने विषय बैठकमा केही पनि थिएन, किनकि उहाँले एउटा एजेन्डा तोक्नु भएको थियो। तैपनि त्यो एजेन्डाका बिचबाट हामीले विकास कसरी अगाडि बढाउँदा ठिक होला, नीति कार्यक्रममा कस्ता खालका कार्यक्रमहरू ल्याउँदा ठिक हुन्छ भन्ने कुरा एउटा नीति कार्यक्रमसित जोडिएर केही छोटा कुरा गऱ्यौँ। दोस्रो कुरा, विकासका कुन लामो समयदेखिको अवरुद्ध भएका विकासहरू छन् त्यसलाई अगाडि बढाउने सन्दर्भमा उहाँको ध्यान आकर्षित गर्ने कुरा भएको छ। राष्ट्रिय गौरवका आयोजनाहरू, रणनीतिक महत्त्वका कार्यक्रमहरू, ती चिजहरूलाई त्यत्तिकै महत्त्वका साथ अगाडि बढाउनुहोस् है भन्ने सुझाव सल्लाह दिने काम भएको छ।
उहाँले एउटा साझा प्रतिबद्धता पत्र, राष्ट्रिय प्रतिबद्धता पत्र सार्वजनिक गर्नुभएको छ। तपाईँहरूको पनि दलका विभिन्न एजेन्डाहरूलाई चाहिँ उहाँले आत्मसात गर्नुभएको कुरा छ। के कतिको चाहिँ यो तपाईँलाई लोकप्रिय लागेको छ या कर्णप्रिय लागेको छ?
होइन, यस्तो छ, हिजो मात्रै सरकारको तर्फबाट जुन खालको राष्ट्रिय प्रतिबद्धता पत्र भन्ने सार्वजनिक भएको छ, यो एउटा नयाँ अभ्यास हो। सबै राजनीतिक दलहरूका घोषणापत्रलाई आधार बनाएर सबैका प्रतिबद्धतालाई साझा प्रतिबद्धताको रूपमा अगाडि सार्नु भएको छ। अब यो चिजको निम्ति धन्यवादै भन्छु है।
एमालेको कति कुराहरू हटाए?
तर अब एमालेका कति कुरा हटाए भन्दा पनि म समग्रै कुरा गर्छु। यो चिजका निम्ति धन्यवाद भन्दै जुन खालको प्रतिबद्धता सार्वजनिक भएको छ त्यो कागजमा सीमित नहोस्, व्यवहारमा भोग्न पाइयोस्, व्यवहारमा कार्यान्वयन होस् भन्ने पनि शुभकामना छ। अनि बाँकी विषयहरू सरसरी हेर्दाखेरि एजेन्डा त हिजोदेखि नै उठिआएका एजेन्डा हुन् कहीँ न कहीँबाट। ती एजेन्डा चाहिँ सामेल भएको छ, मुद्दा सामेल भएको छ, तर त्यसलाई कार्यान्वयन कसरी गर्छौँ त भन्ने विषय चाहिँ स्पष्ट आएको छैन। कार्यान्वयन गर्नको निम्ति स्रोत चाहिन्छ, स्रोतको सुनिश्चितता के हो? जति कुरा बोलिएको छ त्यो त हाम्रो राज्यको स्रोतले मात्रै त भ्याउँदैन नि त। त्यसैले स्रोतको सुनिश्चितता सहित हामी कुन समयमा कसरी गर्छौँ भन्ने कुरा चाहिँ व्यक्त भएन। उही परम्परागत शैलीमा यो गर्छौँ त्यो गर्छौँ भन्ने हिसाबले आयो। यो गर्छौँ त्यो गर्छौँ भन्ने कुरा भनेको त्यो एकछिनको निम्ति हुन्छ, दीर्घकालको निम्ति के हुन्छ भन्दा दीर्घकालको निम्ति भोग्ने कुरा हुन्छ।
भनेपछि यो सरकार पनि तपाईँहरूकै लाइनमा आयो।
भोग्नको निम्तिको कुरा के हो भन्नु होला भने हामी कसरी गर्छौँ, कहाँबाट गर्छौँ भन्ने चिजहरू क्लियर आउन पर्यो। त्यो चिज क्लियर आएको देखिया छैन।
स्रोत जुटाउने क्रममा चाहिँ ऋण लिइएको छ, त्यसलाई सहुलियत ऋण, ती स्रोत लगायत अन्य पनि अब आन्तरिक पर्यटनहरू उठाउने कुराहरू गरिरहेको छ सरकारले, रोजगारहरू दिने लगायतका उद्योगहरूलाई सञ्चालन गरेर ल्याउने ती स्रोतहरूलाई चाहिँ अलिकति बलियो बनाउने तर्खरमा छ सरकार। यसप्रति एमाले के सोचिरहेको छ, के तर्क गर्छ?
होइन, सरकार दह्रो हुने भनेको राज्य दह्रो हुने कुरा हो, होइन? राज्य दह्रो हुने कुरा गर्दा एमाले केही सोच्न पर्ने कुरै छैन, राम्रो कुरा छ। तर त्यसका निम्ति हामीले ग्यारेन्टी कसरी गर्न सक्छौँ भन्ने कुरामा शङ्का नै छ कि, किनकि आज मुलुकका जे अवस्था छन्, चाहना त कसलाई थिएन र गर्ने मन त सबैलाई थियो नि। हामी पनि त बोल्या जति सबै गर्न नसकेको कारण भनेको त स्रोतको समस्या हो, अरू केही प्राविधिक कुरा पनि होला नि, त्यो आफ्नो ठाउँमा छ। त्यसैले अब अहिले धेरै टिप्पणी गर्ने कुरा भन्दा पनि जुन ढङ्गले ठोस आउन पर्ने हो त्यो ठोस आउन सकेको छैन। मुद्दा त हिजोदेखि सबै राजनीतिक दलले उठाएका मुद्दा हुन्, त्यो बेठिक भयो भन्ने कुरा छैन। मुद्दा जेन्युन छ, गर्न पर्ने नै छ, तर त्यसलाई कार्यान्वयन गर्नको निम्ति सुनिश्चितता हुने गरी जानको निम्ति जसरी आउन पर्ने हो त्यसरी आउन सकेन।
एउटा लोकतन्त्रमा एउटा मात्र प्रश्न राखेँ, त्यसपछि राख्नु होला दिदी।
अनि स्रोतको बारेमा छलफल भएन?
र यो लोकतन्त्रमा छौँ हामी, अभिव्यक्तिको स्वतन्त्रता भन्छौँ, सञ्चारको हक भन्छौँ, तर अहिले पनि यो प्रधानमन्त्री कार्यालय आसपास सञ्चारकर्मी कतिलाई उपस्थित हुन पनि यहाँ गाह्रो भएको छ, उभिन पनि दिइएको छैन भन्ने टिका टिप्पणी आइरहेको छ पछिल्लो 2-3 दिनदेखि। त्यस अर्थमा सञ्चारप्रति अहिलेको सरकारले देखाएको प्रतिक्रिया या क्रिया त्यसलाई कसरी लिनु भएको छ एमाले र प्रतिपक्षको भूमिकामा हेर्दै गर्दाखेरि?
अनि मैले त तपाईँहरूलाई यहाँ आउन दिएको छैन भन्ने त अहिले तपाईँले भनेर सुने होइन। यदि त्यो कुरा साँचो हो, तपाईँहरूलाई नजिक पर्न नदिने, सूचना लिन नदिने कुरा हो भन्दा त्यो ठिक कुरा हो। लोकतन्त्रमा कहीँ पनि त्यस्तो हुँदैन है।
कार्यालयभित्र एक्सेस छैन, बाहिर पनि यहाँ अलिकति प्रहरी प्रशासनले।
ठिक छ। त्यो सरकारले चाहिँ यस्तो गतिविधि गर्दै जाँदा आफैलाई अप्ठ्यारो पर्छ। मैले त सुरुमै भन्छु, धेरै असन्तुष्टि बढाउने, द्वन्द्व बढाउने भन्दा पनि यसलाई सम्हाल्ने, सबै मिलेर जाने बाटो लियो भने सफल भइन्छ, नत्र भने असफल भइन्छ। असफल बाटो नहिँड्नुहोस् होइन। हामीले चौथो अङ्ग भन्छौँ नि, सञ्चार जगतलाई त राज्यको चौथो अङ्ग भनेको छ। सञ्चार जगतले राज्य के गरिरहेछ भन्ने कुरो सूचना पाउने हक राख्छ। तपाईँहरू मार्फत जनताले त्यो चिज सुसूचित हुने हो। त्यसैले त्यस्तो नियन्त्रण गर्ने ढङ्गले जानु हुँदैन, गलत कुरा हो। हामी त्यो चाहिँ यदि हो भने त्यो चिज नहोस् भन्ने कुरा चाहन्छौँ।
आज प्रहरीले सभामुखको गाडीमा यहीँ सिंहदरबारमा कारबाही गरेको भन्ने, चिट काटेको भन्ने कुरा छ, त्यसलाई चाहिँ कसरी कुन रूपमा हेरिरहनु भएको छ?
चिट काटेको
होइन, यो सबै आफूलाई थाहा नभएको तपाईँले एकैचोटि गर्दा, किनभने हाम्रो तह बोल्दाखेरि साँचो कुरा बुझेर बोल्नुपर्छ होइन। यद्यपि तपाईँहरूले पनि गलत सूचना त लिनु भएको छैन होला, तपाईँहरूको सूचनाप्रति विश्वास गर्न चाहिँ सकिन्छ होइन।
होइन, चिट काट्यो प्रहरीले त, तर विगतको तपाईँहरूको सरकारमा यस्ता समाचारहरू बाहिरिएका थिएनन्।
ए
यसपालि त सभामुखकै गाडीले लेन क्रस गर्दाखेरि रुल्स ब्रेक गरेको कारण चिट काट्यो।
त्यो त रुल मिच्नेलाई अब सचेत बनाउने कुराको त स्वागत गरौँ, स्वागत गरौँ होइन,
स्वागत योग्य छ।
एउटा अब हिमालय टेलिभिजनको तर्फबाट दिदी, यो पार्टीभित्र अलिकति विवाद जस्तो देखिएको छ।
स्वागत। हजुर,
भनिन्छ के भने उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलका बिचमा केही समझदारी भएको, तर पार्टीलाई बलियो बनाउने सन्दर्भमा त्यसमा अध्यक्ष केपी शर्मा ओलीलाई ग्रेसफुल एक्जिट गराएर हुन्छ, कसरी हुन्छ, तर पार्टीलाई बचाउनु पर्यो भनेर भन्नुभएको छ। अब पार्टी कसको नेतृत्वमा अगाडि जान्छ?
होइन, यो विषय बाहिर आएको विषय नि त्यति धेरै तथ्यमा आधारित छैन। किन तथ्यमा आधारित छैन भन्नु होला नि, हामी बैठक बसेकै छैन। चुनावपछि बैठक बस्नुपर्ने छ, बैठक बसिया छैन। चुनावसित गरेर जोडेर गर्ने समीक्षा पनि हाम्रो बाँकी छ। अरू चिजहरू सबै हामी समीक्षासहित पार्टीभित्रका हाम्रा आन्तरिक जीवनहरूलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा जे जे छलफल हुन्छ भनेर बाहिर हल्ला हल्ला भइरहेछ, त्यसको थलो भनेको बैठक हो। बैठक नभएको अवस्थामा अहिले भर्खरै यो त भनेर भन्ने एउटा स्थिति छैन। दोस्रो कुरा, अहिले यस्तो छलफल गर्ने बेला पनि होइन, किनभने उहाँ चाहिँ उपचार अपरेसन भएको छ, उपचार गरेर बसिरहनु भएको छ।
आन्तरिक गुटबन्दी भयो भन्ने हो।
मलाई लाग्छ एमालेको सबै नेताहरूको एउटै सहमति के हो भने हामी जे छलफल गर्छौँ चुनावसित जोडिएका, पार्टी जीवनसित जोडिएका, मैले पनि मलाई लागेको कुरा एउटा तोकिएको विषयमा, अर्को समग्र विषयमा आफ्ना केही विचारहरू सुझावहरू दिएर हिँडेँ।
यहाँको त्यो समस्या चाहिँ के राख्नुभयो, के प्रस्तुत गर्नुभयो, त्यो देशको समस्या के लाग्यो यहाँलाई?
होइन, त्यो त आफू निर्वाचित भएर आएको क्लस्टरसित जोडिएको थियो। मैले अलि बेसी भनेको के राखेँ भने यो अहिले पछिल्ला समय हुँदै गरेको जुन लैङ्गिक हिंसा होइन, अनि साइबर हिंसा महिलाहरूमाथिको छ, यसलाई जोडिएर अहिले साइबर हिंसा अलिकति डरलाग्दो ढङ्गले आयो। त्यो चाहिँ कारवाहीको तहमा पनि सन्तोषजनक ढङ्गले पुगिराखेको छैन। त्यसका निम्ति हामीले सरकारका तर्फबाट अलि ठिक ढङ्गले लाग्नु पर्यो, यो साइबर हिंसाको दण्डहीनताको अन्त्य हुन पर्यो भन्ने कुरामा अलिकति मैले जोड गरेँ, एउटा कुरा। दोस्रो कुरा, राष्ट्रिय गौरवका आयोजनाहरू, रणनीतिक महत्त्वका आयोजनाहरू जो विगत सरकारले अगाडि बढाएको छ र अधुरा छन्, त्यो कुरामा सरकारको गम्भीर ध्यान जान पर्यो। त्यसलाई एउटा संयन्त्रै बनाएर फास्ट्यागबाट काम गराउने दिशातर्फ जान पर्यो र निरन्तरता दिन पर्यो भन्ने कुरा मैले दोस्रो नम्बरमा राखेँ। तेस्रो नम्बरमा मैले के भने हाम्रो कानुनले प्रत्यक्ष र अप्रत्यक्ष गरी दुईवटा निर्वाचन विधि अवलम्बन गर्यो। दुईवटा विधि अवलम्बन गरिरहँदा सबै मान्य संसदहरूको हैसियत भनेको एउटै हो, त्यसैले राज्यले अलग अलग नराख्नुहोस्। हामी सबै समुदायका मान्छे हौँ। समुदायको चासो भनेको पूर्वाधार विकास हो, समुदायको चासो भनेको शिक्षा हो, स्वास्थ्य हो, रोजगारी हो, सुशासन हो, अनि आफ्ना जातिका पहिचानका मुद्दाको कुरा हो, यी यावत विषयहरू छन्, आफ्ना धर्म संस्कृतिको कुरा हो। यी चिज हामी सबैको सरोकारको विषय हो। यस्ता विषयहरूमा पनि यो पक्ष त्यो पक्ष भनेर अलग गर्ने होइन, एउटा सांसदहरूको संयुक्त संयन्त्र बनाएर आफ्ना ठाउँका यावत समुदायका मुद्दाको बारेमा सँगै बसेर छलफल गर्ने वातावरण बनाउनुहोस्, यसरी अलग अलग छलफल नगर्नुहोस् भन्ने सल्लाह पनि दियौँ।